हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीको निम्ति, आजको एक दिनको आइदिनुभयो, धन्यवाद। फेरि पनि तपाईँको वचनहरूबाट सुन्नलाई अनि तपाईँको वचनअनुसार जिउनलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आजको बिहानीमा अनि परमेश्वरको निम्ति जिउनु भन्नुको अर्थ के हो भन्ने विषयलाई हामी छोटो बाइबलबाट हामी हेर्नेछौँ। परमेश्वरको निम्ति जिउनु भन्छौँ हामीले धेरै पटक, अनि वास्तवमा यो के हो त नि भनेको है। अनि एउटा खण्डलाई हामी पढ्नेछौँ, पहिलो पत्रुसको 4 अध्यायको 8 पदमा, हैन, सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् है। अनि ख्रीष्टको निम्ति जिउनु भनेको, परमेश्वरको निम्ति जिउनु भनेको चाहिँ सबैभन्दा असल कुरा के हो भन्दाखेरि अनि बढी एक अर्काप्रति हाम्रो प्रेम चाहिँ अटुट रहोस्, प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। आमेन। है, यो वचनले भन्दछ अनि तिमीहरूको प्रेम चाहिँ एक अर्काप्रति अटुट रहोस्, हैन, प्रेम निरन्तर भइरहेको होस्, प्रेम चाहिँ कहिल्यै पनि नटुटोस्। तर त्यो प्रेमले के गर्दछ, हैन, पापहरू ढाक्दछ। अनि अगापे प्रेमले के गर्दछ, जहिले पनि पापहरूलाई ढाक्दछ। यसको अर्थ चाहिँ पापलाई प्रेम गर्ने भनेको होइन, तर अगापे प्रेमले, ख्रीष्टको प्रेमले चाहिँ के गर्छ, पापलाई चाहिँ घृणा गर्छ, तर व्यक्तिलाई चाहिँ के गर्छ, उसले प्रेम गर्छ। अनि हामी ख्रीष्टको प्रेम पाएका व्यक्तिहरू हौँ। हामी ख्रीष्टका स्वभावलाई, नयाँ स्वभावलाई धारणा गरेका हामी परमेश्वरका छोराछोरी हौँ भने अनि हामी चाहिँ के गर्छौँ, हाम्रो प्रेम चाहिँ ख्रीष्टले हामीलाई दिनुभएको प्रेम र हामीले एक अर्कालाई गर्नुपर्ने प्रेम चाहिँ के हुन्छ, सधैँ अटुट रहोस् भनेको, त्यो नटुटोस् भनेको, निरन्तर बहेको होस् भनेको। प्रेम निरन्तर गर, कहिले गर्ने कहिले नगर्ने भन्न खोजेको होइन। होइन, पत्रुसले चाहिँ यदि हामी परमेश्वरको निम्ति जिउँछौँ, परमेश्वरको निम्ति म जिउँछु भनेर भन्छौँ भने यो परमेश्वरको प्रेमलाई चाहिँ हामीले निरन्तर गर्नुपर्दछ, अटुट रहनुपर्दछ। किनभने यो प्रेममा चाहिँ धेरै शक्ति छ है। पहिलो कुरा चाहिँ प्रेममा चाहिँ एउटा क्षमा गर्ने शक्ति हुँदछ, अथवा भनौँ प्रेम छ भने, परमेश्वरको प्रेममा हामी छौँ भने र हामी परमेश्वरमा ख्रीष्टमा हामी जिरहेका छौँ भने हामी के गर्छौँ, एक अर्कालाई हामी क्षमा दिन्छौँ। हैन, प्रेममा चाहिँ क्षमा दिने शक्ति छ, प्रेममा चाहिँ मेलमिलाप गराउने शक्ति छ हैन। हामीमा परमेश्वरको वचनको प्रेम, ख्रीष्टको प्रेम हामीमा छ भने हामी के गर्छौँ, मेलमिलाप गराउनेतिर जान्छौँ। अनि प्रेम छ भने हामी के गर्छौँ, शान्ति कायम गर्छौँ हैन। हामी एकअर्कालाई शान्तिको वातावरणमा हामी बन्धनमा हामी बाँध्ने कोसिस गर्छौँ। अनि प्रेम छ भने हामी के गर्छौँ, अनि हामी जुन अनुग्रह हामीले पाएका छौँ त्यो अनुग्रह हामी अर्को व्यक्तिलाई, हाम्रो नजिकका व्यक्तिहरूलाई, हाम्रो आत्मिक दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी के गर्छौँ, परमेश्वरको अनुग्रह पनि हामी बाँड्छौँ। अनि यो प्रेमको सामर्थ्य, प्रेमको शक्ति हो हैन। अनि प्रेमले चाहिँ के गर्छ, पहिलो कुरा यसले चाहिँ क्षमा दिने शक्ति यसमा छ। प्रेममा चाहिँ मेलमिलाप गराउने शक्ति छ, प्रेममा चाहिँ हैन शान्ति ल्याउने शक्ति छ, प्रेममा चाहिँ हामीले हैन परमेश्वरको अनुग्रह हामीले त्यहाँ बाँड्न सक्दछौँ। अनि यो कुरा नै हामीले येशू ख्रीष्टको जीवनमा त्यो कलवरी क्रुसमा हामी पाउँदछौँ हैन। उहाँले हामीलाई प्रेम गर्नुभयो, उहाँले हामीलाई क्षमा गर्नुभयो है। ख्रीष्टले हामीलाई हैन मेलमिलापमा ल्याउनु भयो। हाम्रो र परमेश्वर पिताको सम्बन्ध टुटेको थियो अनि हाम्रो र परमेश्वरको सम्बन्ध उहाँले जोडिदिनु भयो। अनि परमेश्वरले हाम्रो जीवनमा त्यो शान्ति ल्याउनु भएको छ र परमेश्वरले येशू ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभएको छ, प्रशस्त अनुग्रह गर्नुभएको छ। अनि त्यो अनुग्रहद्वारा नै हामीले उद्धार र मुक्ति पाएका छौँ। त्यही भएर प्रेममा चाहिँ यो शक्ति र सामर्थ्य छ। र जब हामी ख्रीष्टको प्रेमलाई, अगापे प्रेमलाई हामी बुझ्छौँ र हामी त्यो प्रेमलाई हामी दर्शाउने कोसिस गर्छौँ भने यो कुराहरू हाम्रो जीवनमा हुन्छ। अनि हामी ख्रीष्टको निम्ति, हामी परमेश्वरको निम्ति जिउँछौँ है। अनि त्यही भएर पनि वचनले हामीलाई यो कुरा सिकाउँदछ आजको बिहानमा हामी कसरी परमेश्वरको निम्ति जिउँछौँ है। हामी एकअर्कालाई प्रेम गरेर, अटुट प्रेम गरेर हैन। प्रेमले चाहिँ के गर्छ, असङ्ख्य पापहरूलाई ढाक्छ। यसको अर्थ पाप गरेको व्यक्तिलाई हैन प्रेम पाप गर्ने व्यक्तिलाई चाहिँ उत्साह दिने भनेको होइन। पापलाई चाहिँ घृणा गर्छ, तर त्यो व्यक्तिलाई चाहिँ के गर्छ? प्रेम गर्छ, क्षमा गर्छ, होइन, मेलमिलापमा ल्याउँदछ, शान्ति कायम गर्दछ र प्रभुको अनुग्रह अझै प्रशस्त मात्रामा गरी उसलाई दिँदछ। अनि यो चाहिँ हाम्रो इसाई जीवनको होइन जिउने एउटा अनि मार्ग हो। अनि परमेश्वरले आजको बिहानीमा हामी सबैलाई बिहानीमा यो सोच दिनुभएको होस्। हामी प्रेमलाई चाहिँ हामी अटुट पक्रिराखौँ, प्रेम हामी एकअर्कालाई गरिराखौँ, प्रेममा हामी बनिराखौँ। प्रेम छैन भने हामी केही पनि होइन। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।